लामो समयदेखि कलाकारिता क्षेत्रमा लागेर आफ्नो कलाकारिताबाट लाखौं लाख प्रशंसकहरू कमाउन सफल वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ लाई पत्नी शोक परेको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठकी धर्मपत्नी यशोदा सुवेदीको 67 वर्षको उमेरमा हिजो सोमबार साँझ निधन भएको छ। लामो समयदेखि क्यान्सर पीडित श्रेष्ठकी पत्नी यशोदाको हरिसिद्धिको क्यान्सर अस्पतालमा सोमबार राति 10:45 बजे निधन भएको बताइएको छ। समाचार स्रोतका अनुसार श्रेष्ठकी पत्नी यशोदा पहिले आन्द्रा, त्यसपछि फोक्सो र पछिल्लो समय मेरुदण्डको क्यान्सरबाट पीडित थिइन्। परिवारको सहमतिमा 2030 सालमा सूर्यविनायक मन्दिरमा विवाह गरेका कलाकार मदन कृष्ण र यशोदाको दुई सन्तान एमन र सरना छन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठको पत्नी यशोदाको निधनको खबर आए लगत्तै अस्पतालमा श्रद्धाञ्जली दिन आफन्त, शुभचिन्तक र कलाकारहरूको बाक्लो भिड लागेको थियो। सुवेदीको आज मंगलबार पशुपति आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। यशोदालाई छोरा एमनले दागबती दिएका थिए। पशुपतिको आर्यघाटमा श्रीमतीलाई सम्झिएर भावविह्वल बनेका मदन कृष्णलाई उनकै जोडी वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र आफन्तहरूले सम्हालिरहेको दृश्यले सबैका आँखा रसाएको थियो। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा निर्माण पक्षले आफूले निर्माण गरेको चलचित्रलाई दर्शक समक्ष पुर्याउन अनेकौं हत्कण्डा र प्रचार प्रसारको नयाँ नयाँ शैली अपनाइरहेको समयमा वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र डमरुको डन्डी बियोको निर्माण टिमले पनि चलचित्रको प्रचार प्रसारमा नयाँ तरिका अपनाएको छ। उक्त चलचित्रको निर्माण टिमले डन्डी बियो खेल्दा ठ्याक लगाउने चलनलाई लिएर प्रचार प्रसारमा ठ्याक लाउने च्यालेन्ज अघि सारेको छ। समाचार स्रोतका अनुसार प्रचार प्रसारको क्रममा सुरु भएको ठ्याक लाउने च्यालेन्ज सुन्दारा, तररा र सिटिसी मल आसपासमा सञ्चालन भएको पनि बताइएको छ। स्रोतका अनुसार महिला, पुरुष र बच्चाहरू सबै उमेर समूहका सहभागी हुन पाइने उक्त प्रतिस्पर्धामा सहभागी हुने विजेतालाई डमरुको डन्डी बियोको निर्माण टिमबाट 502 जनालाई रेडमुड कफीको तर्फबाट दुईवटा खानाको कुपन, रेडबुलको तर्फबाट एउटा can Red Bull, T shirt र क्याप विजेतालाई उपहार दिइने पनि बताइएको छ। राजधानीका भिन्न भिन्न 20 ठाउँमा सञ्चालन गरिने उक्त ठ्याक लाउने च्यालेन्जलाई कार्यालय भेन्चर प्रणालीले समन्वय गरेको र राजधानी बाहिर पनि यो च्यालेन्ज सञ्चालन गर्ने पनि बताइएको छ। निर्देशक छेतन गुरुङ निर्देशित चलचित्र डमरुको डन्डी बियोमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी परदेवास, मिश्री थापा, इङ्गी होपु, कोही सुनवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा नोर्बु छिरिङ घले र विनोद गुरुङको संयुक्त लगानीमा निर्माण भएको उक्त चलचित्रमा खगेन्द्र लामिछानेको लेखन, हरि हुमागाईको छायाङ्कन, निमेश श्रेष्ठ, प्रितम पाण्डेको सम्पादन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा नेपाली कलाकारहरूको पनि सहभागिता रहने समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यही चैत्र 23 गते भारत भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त भ्रमण टोलीमा महानायक राजेश हमाल र निर्देशक तथा कलाकार दिनेश डिसीको पनि सहभागिता रहने बताइएको छ। स्रोतका अनुसार उक्त कुरालाई राजधानीमा आयोजित दोस्रो फान अवार्डमा प्रधानमन्त्री ओलीले उद्घोष गरेको पनि बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा चैत्र 23, 24 र 25 गते भारत भ्रमण जान लागेका प्रधानमन्त्री ओलीले आफ्नो राजकीय भ्रमणमा अभिनेता राजेश हमाल र निर्देशक तथा कलाकार दिनेश डिसीलाई सहभागी गराउने प्रधानमन्त्री कार्यालय बालुवाटारबाट यसको औपचारिक पुष्टि भएको पनि बताइएको छ। साथै स्रोतका अनुसार भारत भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बलिउडका चर्चित कलाकारहरूसँग चैत्र 24 गते डिनर गर्ने कार्यक्रम रहेको र त्यहाँ नेपालमा सुटिङ आउनका लागि भारतीय कलाकारहरूलाई आग्रह गरिने पनि बताइएको छ।